हाम्रो नेपालमा चाहिँ पाहुनाहरूलाई चाहिँ देउता सरह मान्छन्। यो घर पनि देख्यौँ हामीले, यहाँ बाख्रा पालन छ, भैँसी पालन छ, गाई पालन छ होइन। नेपालमा प्रायः जसो त्यही नै हुन्छ क्या, एउटा घरमा चाहिँ उसले दाल पनि बनाउँछ, भात पनि के अरे त्यहीँ सिर्जना गर्छ, दुध पनि त्यहीँ सिर्जना गर्छ। आफूले नेपालीहरूले त त्यहाँ खुर्सानी पनि पाल्छ, बेसार्नी के अरे उत्पन्न गर्छदेखि लिएर सबै कुराहरू गर्छौँ। अब यो घरको मालिक कोही हुनुहुन्छ भने कस्तो प्रतिक्रिया गर्नुहुन्छ हेरौँ न। यहाँ अहिले हेलो, उसले बुझ्दैन मैले हेलो भनेको, तर यिनीहरू केही न केही चिज नयाँ चिज हो भन्ने कुरा चाहिँ फिल गरिरहेछन्। उनीहरूले पनि हेऱ्यो अहिले है, यसो ध्यान दिएर हेरिरहेछन् भैँसीहरूले नि। घरमा कोही हुनुहुन्छ कि हुनुहुन्न? कोही हुनुहुन्छ हो घरमा? यसो घरमा कोही हुनुहुन्छ कि जस्तो लागिरहेछ होइन। हामी अहिले त तिन पिप्लेभन्दा भित्र छौँ। तपाईँ कोही हुनुहुन्छ हजुर घरमा?
हजुर
अहो नमस्कार हजुर, नमस्कार।
नमस्कार।
एकजना चाहिँ भित्र देखिनुभयो। भाइ, अनि के छ हालचाल, सन्चै हुनुहुन्छ?
सन्चै छ।
अच्छा, के गर्दै हुनुहुन्छ हजुर यहाँ?
मैले यो भर्खर पाउनु भएको छु।
ए भर्खर गर्दै हुनुहुन्छ है। अनि कसको आफ्नै गाई बस्तुहरू होइन?
आफ्नै आफ्नै हो,
आफ्नै हो। दुध बेच्नुहुन्छ के गर्नुहुन्छ?
दुध बेच्ने हो।
दुध बेच्ने हो है। अनि मतलब त्यसले गर्दाखेरि त हाम्रो चाहिँ एन्टिबायोटिक शरीरमा चाहिँ पुरै एक खालको भनौँ न, हात फोहोर भए पनि एक खालको शरीरमा चाहिँ एकदम स्वस्थता चाहिँ सिर्जना गर्छ अहिले है। कस्तो छ गाउँको जीवन?
गाउँको जीवन ठिक ठिकै छ।
ठिकै छ है। कति दुध बेच्नुहुन्छ दिनमा?
दिनमा 12-13 लिटर
12-13 लिटर भनेपछि झन्डै नै 12-13 सय हजार रुपियाँको वरिपरि दिनको कमाइन्छ।
दिनको, त्यही 1000 बस्छ।
हजार बस्छ भनेपछि गाई बस्तुलाई खुवाउनु पनि पऱ्यो होइन। अहिले तपाईँको म जानकारी नलिकन केही नभने त्यत्तिकै आएँ, गाली त गर्नुहुन्न नि, सानो भिडियो बनाएँ होइन।
कहाँ गर्नु
न शुभ नाम के भन्नुभएको थियो अरे?
कान्छो दनुवार।
कान्छो के? कान्छो दनुवार। ए कान्छो पर्नुभयो है। यो ठाउँको नाम के अरे हजुर?
यो बकुलटार भन्छ भन्नु चाहिँ बालुवा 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 बकुलटार,
गोकुलटार भन्छ। बालुवा, बालुवा, बालुवा गोकुलटार है। गोकुलटार के गोकुल बकुलटार।
बकुलटार
अच्छा अच्छा, बालुवा बकुलटार बाबाबाट आउनु रहेछ। उहाँले अहिले गाईको गोबर अहिले कलेक्सन गरेर, गाई भैँसीको गोबर कलेक्सन गरेर कतै चाहिँ अब फाल्नुहुन्छ होइन, त्यो पछि गएर मल बन्छ होइन हजुर?
मन भन्छ।
मल बन्छ। अब अहिलेकाले बुझ्नुपर्ने र सायद अहिलेका केटाकेटीहरूलाई यी कुराहरू जानकारी पनि हुँदैन, यो गर्न उनीहरूले त्यतिकै होइन अल्छी पनि गर्छन्, जान्दैनन्, मान्दैनन् होइन, त्यो कुराहरू छन्। अरू कान्छाजी ल सुस्वास्थ्यको कामना, एकदमै दीर्घ जीवनको कामना, दीपावली 2082 को शुभकामना हजुर है त। ल हस् हस्, नमस्कार गरेँ है।
हस्।
हस् हस्। ल हामी यसो बाहिरतिर आएको, यी सायद अब गाई भैँसीले पनि यसो हेर्दैछन् है, के हो कसो हो होइन, कहाँबाट आउनुभयो, उनीहरूले बोल्नु सक्ने भए त धेरै कुरा सत्य होला नि, अथवा है ठिक छैन भन्ने खालको कुरा उसले आशय व्यक्त गरेको छ। सायद त्यति सन्तुष्ट छैन जस्तो लाग्यो। तर यो खसी चाहिँ मसँग केही कुरा गर्न, खसी यसो खासै ठिकै छ हालचाल, तिम्रो ठिक छ? बोल्न सक्ने भए त बोल्थ्यो होला, के के हो, सन्चै छौ? अलिकति कुरा गरौँला उस्तै गरी आयो होइन। ल ठिकै छ है।
खेतीपाती सबै यहाँ हुँदै रहेछन् क्या। यहाँको मान्छेको खेतपातीहरू सबै हुँदै रहेछन्। यता बस्ती मात्रै रहेछ सानोमा घरहरू गाउँमा होइन।
ए गाउँमा सुनसानै छ,
मान्छे छैन,
मान्छे छैनन्, छन् त दुई चारजना यसो फाटाफुट्ट भेटिन्छन्, नभए यहाँ आफ्ना बिरुवाले हरियोपन छरेकै छन्, आफ्नो समयमा उब्जनी दिएकै छन्, फलफुलले नित्य काम गरेकै छन्, आफ्नो समयमा उब्जनी दिएकै छन्। प्रकृति आफ्नो तरिकाले चलिरहेको छ, तर मान्छे मात्रै सुविधाभोगी भएको अहिले। भटमास चाहिँ कति धेरै फलेको हो यो त, ओहो ल हेर्नु त कति धेरै फल्यो यो,
बाक्लै फल्यो मजाले।
बाक्लै फल्याएको छ, मजाले फल्याएको छ भटमास।
ल पनि
हुन त एउटा भनाइ के छ भन्दाखेरि कुनै पनि पात काम नदिने हुँदैन, औखती बिनाको हुँदैन, र कुनै पनि हात परिश्रम बिनाको हुनु हुँदैन भन्ने मैले कतै पढेको थिएँ। प्रत्येक चिजको यो संसारमा, यो दुनियाँमा त्यसको महत्त्व छ र प्रत्येक बिरुवाको आफ्नै एक खालको संरचना छ, आफ्नै जीवन छ, आफ्नै जीवन चक्र छ। यो चाहिँ यो नयाँ संरचना देखियो हजुर, यो चाहिँ मकैको है, यो चाहिँ अब पराल भयो होइन।
त्यो पराल भयो, त्यो मकै खान्छ, यो कार्तिकतिर दिन्छ,
त्यो मकैको यो चाहिँ के गाईबस्तुले खाने हो? कार्तिक के मतलब टुक्रा टाक्री पारेर खाने हो कि कसो हो यो?
यतिकै हालिदिन्छ नि तानेर।
पुरै सबै खक्का पार्छ?
खान्छ जाडो महिनामा
ए जाडो महिना यो खाने, तर पश्चिमतिर चाहिँ यो देखिएन, नेपालको पश्चिम भेगतिर अथवा अन्य भेगतिर मैले यो देखिनँ। त्यो मकैको पूर्वतिर हो यो रहेछ, काटेर तपाईँको यो कुनियो बनायो होइन।
पूर्वतिर पन्यु बनायो।
यसरी चाहिँ यो मकैको कुनियोहरू मैले अहिलेसम्म नदेखेको चिज नयाँ देख्न पाएँ यहाँ चाहिँ। आजभोलि चाहिँ निकै हरियो परियो छ वरिपरि, खाँदैन गाई बस्तुले होइन।
अब यो कार्तिक मङ्सिरमा
कार्तिक मङ्सिरतिर चाहिँ जब चाहिँ खानेकुराको सर्टेज भएपछि यो चाहिँ एक खालको ड्राई फ्रुट जस्तो होइन, हामीले होइन ड्राई फ्रुट खाएको जस्तो होला जनावरहरूको लागि। यहाँ एउटा सानी नानी फुल जस्तै छन्, फुल टिप्दैछन्। नमस्ते नमस्ते नानु। Is busy, busy छ आफ्नै काममा। बाबु नमस्ते है, नमस्ते। यहाँ सबैलाई नमस्कार है हजुर, दिदीबहिनीहरू नमस्कार हजुर, नमस्कार। सन्चै हुनुहुन्छ? गाउँको जीवन खतरा छ है, आनन्द छ, बस्यो होइन, बस्यो खायो होइन। उजा त्यतिकै त कहाँ बस्नु दिन्छन् हो, काम गर्नु पऱ्यो नि अलिकति त।
अलिअलि त काम गरेर आएको हो,
अलिअलि काम गरेर आउनुभयो, के गर्नुभयो हजुर?
वन गएर आएको,
बन्द गरेर आउनुभयो। ए के के गर्नुभयो वनतिर? उता दाउरा काट्यो है।
सोटर काटे, दाउरा काटे। हजुर
आनन्द नै हेल्दी हुनुहुन्छ, स्वस्थकर जीवन हो नि गाउँको त होइन। होइन हजुर, नमस्कार है हजुर। अर्को बहिनी पनि आउनुभयो उताबाट होइन। अनि गफसफ गरेर पहिलाभन्दा के गाउँको जनसङ्ख्या अलि पातलो भयो हो, मान्छे कम भयो हुन्?
हजुर, कोही विदेश गएछन्, अब धेरै बच्चा पाउने परिवार गरेछन्, दुईवटादेखि पाउँदैनन्।
दुईवटादेखि पाउँदैन है।
हजुर
तपाईँले कति पाउनुभयो?
हजुर, मेरो 10-12 चाहिँ छ।
सोध्नु त हुँदैन थियो तैपनि 10-12वटै छ। गफै गर्नुभयो 10-12वटै त। 10-12 त उहाँले त अलिकति गफै हान्नुभयो।
पहिला पहिलाको मान्छेले पाउँदैन थियो त, 18 जना नि पाएको अरे पहिलाको मान्छे।
होइन, पाउँदै पाउँदै पहिला पहिलाको मान्छेले पाउँथ्यो। 18जना होइन, पाउँछन् पाउँछन् होइन।
हजुर
राम्रो छ, ल बधाई छ होइन।
हजुर
अब तपाईँको सिको गर्ने गाउँमा कमै छन्, सक्दैनन्।
हजुर
के रेकर्ड तोड्ने कोही भेट्नु भएको छ?
हजुर,
तपाईँको रेकर्ड तोड्ने, तपाईँलाई जित्ने कोही छन्?
छैन छैन।
10-12 10 छैनन् है। शुभ नाम के अरे हजुर?
मेरो माइती दनुवार हो।
हजुर माइती दनुवार है, माइली भन्नुभयो होइन।
हजुर हजुर,
ए ल दनुवारजी नमस्कार, माइलीजी नमस्कार है। ल खुसी लाग्यो यहाँसँग कुराकानी गरेँ।
नमस्कार।
यो कुन ठाउँ रे, ठाउँ कुन हजुर यो?
यो बकुलटार हो।
ए बकुलटार है, बालुवा भन्नु पनि रहेछ होइन?
हो, बाल्ला हो, बाल्ला गाविस बाल्ला हो।
ए अच्छा, तपाईँहरू एउटै जातको हो कि फरक फरकको हुनुहुन्छ तपाईँहरू?
एउटै जातको सबै।
सबै दनुवार? अच्छा अच्छा, ए दनुवार।
यहाँ फेरि अरू गाउँ तलतिर माथितिर त अरू अरू जात पनि छन्।
ल भाउजूहरू काकीहरू नमस्कार, तपाईँलाई नमस्कार गरेँ है मैले। यो गाउँ चाहिँ घुमियो, खुसी लाग्यो होइन। माइलीसँग कुराहरू झन् उ लाग्यो। कहाँ छन् त केटाकेटीहरू अहिले?
कोही विदेशतिर,
केटाकेटी नै छैन यहाँ त।
केटाकेटी नै छैनन्,
कोही उता।
ऊ त्यहाँ दुई चारजना छ, नत्र छैन यहाँ त।
छैनन् यहाँ, बुढाबुढी मात्रै हो गाउँमा, बुढाबुढी है। ओहो, केटाकेटी छैनन् कोही विदेशतिर?
ऊ त्यहाँ तिनवटा त्यहाँ थिए, कता गयो दुईवटा?
ए अच्छा हो, ए एउटी छ त्यो सानी फुच्ची फुल टिप्दै गरेकी होइन?
त्यही हो ऊ।
ए हो राइट। त्यो नातिनीका आमा बुवाहरू यहाँ छैनन्? ए ल छन् छन्, तपाईँका त 9-10 वटा छन् नि, अब को छन् को छैन? होइन, दुःख नमान्नु होला है, मैले रमाइलोको लागि गरेको है हजुर। ल यहाँको एकदमै स्वस्थकर जीवनको कामना गरेँ मैले होइन। म नचिनेको मान्छे तपाईँहरू एकदम हाँसिलो भएर खुसी भएर आफ्नो कुरा राख्नुभयो होइन। हामी सबै नेपाली हौँ, सबै उयो त हुने होइन बहिनी? हस्, धन्यवाद धन्यवाद, नमस्कार गरेँ है हजुर। हस् ल नमस्कार है, नमस्कार। त तपाईँको गाउँमा आइयो यसो बस्तीमा अहिले चाहिँ आलु भण्डारण गरिँदै रहेछ, यहाँ चाहिँ प्याकिङ गरिएको छ। आलु नै होइन त यो? आलु है, बिउको आलु रहेछ, बिउको आलु रहेछ। यहाँ केटाकेटीहरू छन्, केटाकेटी आफ्नै दुनियाँ छ, आफ्नै रमाइलोपन छ, उनीहरूभित्रको आत्मीयता न्यानोपन छुट्टै छ। यहाँ चाहिँ अहिले भटमास तयारीको लागि राखिएको छ। अब यो यसलाई चाहिँ अब चुटेर सुकिसकेपछि यसरी गेडा निकालिनेछ र त्यो चाहिँ अब खानको लागि प्रयोगमा ल्याइन्छ। यहाँ आँपको रुख पनि छ। अब यो चाहिँ लिची हो के अरे, लिची, आँप जस्तो नै आँप जस्तै लिची रहेछ। यहाँ सानी फुच्ची पनि छ। नमस्ते हजुर, सन्चै छ हौ? नमस्ते।
अहो ल जाइन। नमस्ते हजुर, नमस्ते। को हो यो नानी हजुरको? ए छोरी हो है। अहो छोरी रोको अघि त्यहाँ हाम्रा अरू साना छोरीहरू पनि छन्। नमस्ते नानीहरू, नमस्ते। पढ्छौ स्कुल पढ्छौ? नमस्ते नमस्ते नमस्ते। स्कुल पढ्छौ? कतिमा? 6। अनि उहाँ चाहिँ अर्को सानी नानी कतिमा पढ्नुहुन्छ?
एलकेजी।
एलकेजी। उहाँ चाहिँ 4मा। 4 र 6 10 र झन् 11मा पढ्नु हुँदो रहेछ नि सबैजना जोडजाड गर्दाखेरि त है।
एसियानी
ल हजुर। ए यहाँ चाहिँ यो गाउँको नाम के अरे हजुर?
बकुलटार।
गोकुलटारै हो है।
बकुलटार हजुर
बकुलटार। दुई तिनपल्ट भने बिर्सिसक्यो कस्तो गोकुलटार बकुलटार हुँदो रहेछ।
हो नि, बकुलटार।
हजुरको शुभ नाम?
लक्ष्मी दनुवार हो,
लक्ष्मी दनुवार। वरिपरि सबै दनुवारकै हो यो सबै गाउँलेहरू होइन?
दनुवारै हो यहाँ सबै गाउँ।
अब तपाईँ सबैजना सम्बन्धितै पर्नुभयो, ए नातागोता नै पर्नुभयो वरिपरि है।
हजुर
अच्छा अच्छा, ल खुसी लाग्यो यहाँसँग भेटघाट गरेर है त।
हजुर
हस् हस्।
हस् धन्यवाद।
यहाँ चाहिँ अकबरी खुर्सानी पनि लाउनु भएको रहेछ है। अकबरी छ होइन, आनन्द छ। त्यहाँ त अब यो गाउँमा चाहिँ होइन
हो नि,
रमाइलोसँग यहाँ फ्रीमै हो सबै जसो अलमोस्ट। लायो खायो, आफूलाई मनपर्ने बेला टिप्यो खायो होइन।
खायो हो नि।
गाउँको जीवन होइन रमाइलो छ नि। नानी नमस्ते, हेलो नमस्ते, सन्चै छ हो?
नमस्ते गर ल। हजुर सन्चै भन्नु सानो
सन्चै भन्दा त
अनि यो कुखुरा कसको हो हजुर?
सन्चै।
उ त्यो कुखुरा कसको हो?
हाम्रो हजुर युनाको है।
तपाईँको हो? युनाको हो?
हजुर
ल हो, ल ल ल ल। कति ठुलो हो फेरि?
हजुर
झन् झन् 4-5 किलोको छ त कि बढी हो?
छ बढी होला कि।
बढी होला है, झन् 4-5 किलोको भनेको त राम्रै।
हजुर
ओहो ल
4-5 किलो 6 किलो
5-6 किलो छ। नाम राख्नु भएको छ कि के यो भालेको?
छैन, त्यो भालेन।
भाले नै हो, भाले भने उसले बुझ्छ।
हजुर
ल होइन हजुर, अब हामी चाहिँ यहाँ यसो घुम्दै आएको हजुर तपाईँको गाउँमा।
ए नारायण पानतिर यसो तपाईँहरूको यसो इष्टमित्र हुनुहुन्छ कि भनेर।
यत्रो छ कि
इष्टमित्र एकजना साथी हुन्छ, ऊ त्यहाँ हिँड्दै हुनुहुन्छ अहिले। ल है, अब बिदा पनि भयो, गाउँघरतिर आउनुहोस् घुम्नु भन्ने कुरा कहिलेकाहीँ त्यसो हुन्छ नि त त्यो
हो नि,
कहिलेकाहीँ यसो।
होइन, आउनुपर्छ कि सहरको हेर्नुहोस् कोलाहल त्यो चाहिँ होइन, प्रदूषणदेखि लिएर होइन सफा सुग्घर यस्ता राम्रा ज्ञानी ज्ञानी बच्चाहरू भेट्न पाइन्छन् होइन।
आउनु हो नि है।
हजुर
युना होइन, युना भेट्न पाइयो।
युना
अनि हजुरहरूसँग भेटघाट भयो होइन हजुर।
ल ल पनिसा पनि ल
लक्ष्मीजी ल, प्रणिसा बाई, आहो ल ल बाई नानी, बाई, टेक केयर।
पनिसा ल बाई गर ल, नमस्ते गर ल। हेर न रिसाउनु हुँदैन,
ल ल हजुर, धन्यवाद है त यहाँ आतिथ्यको लागि धन्यवाद।
रिसाउनु।
हस् हस्। यो घरतिर चाहिँ अङ्गुर पनि लाउनु भएको रहेछ उहाँहरूले होइन। अङ्गुर है हजुर, अङ्गुर चाहिँ फल्ने फल्ने बेला भयो कि अब कि अर्को वर्ष फल्ने हो?
असारमा फल्छ होइन
ए असारमा, असारमा फल्छ।
जेठ असारमा फल्छ यो।
ओके ओके, खाने बेला हुन्छ है। अङ्गुर यहाँले लाउनु भएको छ। लक्ष्मीजी अहिले भर्खरै परिचय भएको लक्ष्मीजीसँग होइन।
यसलाई चिसोमा चाहिँदैन, पानी हाल्नुपर्छ नि।
अनि यत्रो घर गाउँमा त खै त मान्छे छैन अङ्गुरको झालीभित्र गाछ,
कहिले फिर्सिनु नि हो अनि
त्यही त है।
अनि यो घरमा नबस्ने रहेछ नि क्या मान्छे,
गरे बस्ने त्यही तल मन्दिर अगाडि छ। यो अब कहिले हुन्छ कहिले बसिन्छ।
ए हामीले बोल्ने मातृभाषा नेपाली नै हो।
होइन, हाम्रो भाषा छुट्टै हुन्छ।
कस्तो शुद्ध नेपाली बोल्नु भएको छ त।
खोइ अब नेपाली
म राम्रै छु भनेर दनुवार भाषामा भन्नु त।
के भन्नु, मुई राम्रो रहेछु।
मै राम्रो रहेछु। ए निको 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 रहेछ, निको छ, निको छ। म नि सुदूरपश्चिमको मान्छे हो नि त, म निको छु भन्छ।
पश्चिमको मान्छे म निको छु
निको, ए निको छ। हामी राम्रो, मुई राम्रो रहेछु।
निको
हाम्रो घर इच्छी हो, हाम्रो घर यी हो।
इच्छी हो। ए हाम्रो घरि यो। अच्छा अच्छा, त्यो मेरा 5वटा बच्चा छन् भन्नुहोस् त।
यी हो हाम्रो घर यी हो। पाँचवटा दुईवटा बच्चाहरू छन्।
ए
पाँचवटै भन्दा
5वटा होइन, दनुवार भाषामा भन्नुहोस् न भनेको हो।
ए ए
तपाईँको दुईवटा मात्रै छन् बच्चाहरू भन्ने थाहा भयो।
हजुर हजुर, दुईवटा
अच्छा अच्छा, ए हुन्छ, खुसी लाग्यो, धन्यवाद हजुर। उहाँ चाहिँ हजुर, उहाँ चाहिँ दाइ हुन्छ दाइ।
दाइ हुनुहुन्छ, ऊ भाउजू।
ए दाइ भाउजू नमस्कार है हजुर। ल यो चाहिँ के आलु चाहिँ के को बिउको लागि हजुर?
बिउको लागि।
बिउको लागि। शुभ नाम के अरे यहाँको हजुर? हजुर रामबहादुर दनुवार। भर्खरै बोली पर्ने छ यो, जस्ट टकिङ।
रिसाएर ठुलो भइसक्यो है, नरिसाउने।
ए रिसाउनु हुँदैन नि त्यसरी, ठुलो भइस रिसाउनु हुँदैन, रिसाउनु त हुँदैन नि, रिसले त आफूलाई खान्छ, खुसी भयो भने त दुनियाँ आफ्नो हुन्छ, बुझ्यौ? ल रामबहादुरजी हस्, खुसी लाग्यो, भेटघाट भयो। यो आमालाई थर्काइरहेको छ है यो केटीले, ठिक भएन यो चाला। चाउचाउ दिने भने खै रे, अनि गाउँमा पनि चाउचाउ खाएर बस्ने हो त?
म यहाँ हेर्दैछु दुईजना दिदीबहिनीहरू होइन, एकले अर्कालाई स्याहार सुहार गरेको, अब अर्काको टाउकोमा जुम्रा छ छैन थाहा भएन, तर केयर गरेको गाउँमा मात्रै भेट्ने चिज हो, गाउँमा मात्रै पाइने चिज हो। हेर्नुहोस् होइन, एकले अर्काको आतिथ्यता, कति आत्मीयता, कति नजदिकीपन, कति माया, कति स्नेह, यो भनेको त गाउँमा मात्रै पाइने चिज हो है बहिनी। उहाँहरूलाई हुन त डिस्टर्ब गर्नु ठिक त होइन, तर पनि यो सुमसुम्याएको, यो माया गरेको होइन, यो चाहिँ न सहरको मान्छेलाई फुर्सद छ, न यसो गर्न रहर छ, न उनीहरूले गर्छन्, नजानेका छन्। के भन्नुभयो अरे हजुर?
यहाँ फुर्सदले गरे त होइन यसो।
यसो केयर गरिदिनु भयो होइन, माया गरिदिनु भएको त्यो नै ठुलो कुरा होइन हजुर यो होइन। यो भनेको गाउँमा मात्रै पाइने चिज हजुर। धन्यवाद समय दिनुभयो। अनि यो सहरमा जस्तो यो गाउँमा पनि किन बिस्किट रोटी बनाएर दिए हुँदैन थियो हजुर?
फुर्सद नै हुनु पर्यो नि त।
फुर्सद त्यस्तो व्यस्त है, फुर्सद नै हुनु पऱ्यो भन्नुहुन्छ। तर यसमा जुन पाइने चिजहरू हो, पोषण चिज हो, त्यो त अलिकति रोटी बनाएर दिनु पाएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने कुरा हो। नानीहरूले अर्कोपल्ट ख्याल गर्ने ल, हस्।
हस् भनिदेऊ न।
रोटीमा बढी ध्यान दिने है, रोटी खान हस्।
रोटी कसले खान्छ र अहिलेको बच्चाहरू?
रोटी खाँदैन है, के भन्नुभयो?
अहिलेको जमानामा बच्चाहरूले कहाँ कहाँ खान्छन् रोटी?
रोटी अहिलेको
न रोटी खान्छन् न ढेँडो खान्छन्, बरु चाउचाउ खान्छन्,
अँ भने है।
है।
चिजबल खान्छन्।
अनि केमा चोबेर खानुभयो हजुर यहाँले? चियामा। ए कालो चियामा बिस्किट खाँदै हुनुहुन्छ सानो नानीले। नाम के ले हाम्रो?
नाम भनिदेऊ सुबु। सुबु भन न।
सुबु, तपाईँको नाम के हो?
मेरो नाम सुबिका भनिदेऊ न है, ठुलो उरायो सबै।
ए है, ल धेरै पढ्ने है,
नउडा न खान्छु।
हस् भनिदेऊ न।
एबिसिडी पढ्ने, 1 2 3 4 पढ्ने है। कतिजना छन् नानीहरू हजुरको?
मेरो नानीहरू 3 जना छन्।
3 जना छन् है। ल ठिक छ, सबैको सुस्वास्थ्यको कामना होइन। यहाँले राम्रो शिक्षा दीक्षा दिनु होला होइन, भोलि भविष्य राम्रो बनाइदिनु होला। र चक्लेट भयो, चिया भयो, यो चाउचाउहरू चाहिँ अलिकति घटाउनु होला बच्चाहरूको लागि है त। ल बाई। यहाँ चाहिँ भोगटी लडिराखेको छ खाने मान्छे नपाएर। अब दाउरा बेलुकाको लागि होला होइन हजुर यो? भनेपछि यो चाहिँ अब हिट खाना पकाउनुको लागि होइन, दाउरामा पकाएको मिठो हुन्छ नि खाना है। कति कति एकपल्ट खाना बनाउनु पुग्छ यो दाउराले?
कुरो पकाउनु हो
हजुर कुँडो पकाउने हो। ए कुँडो भनेको बच्चाले नबुझ्छन् फेरि, यो गाईबस्तुको खानेकुरा, गाईबस्तुलाई।
गाईबस्तुलाई।
यो चाहिँ आँकको बिरुवा, यो चाहिँ के रहेछ भन्दा गाउँघरतिर चाहिँ मर्किएको ठाउँमा चाहिँ ठिक हुन्छ अरे यो लागेको भन्ने कुरा छ। आँख होइन भन्ने जस्तो कुरा, आँख होइन यो, ए यस्तो एक खालको बिरुवा। उहाँले चाहिँ विरोध गर्नुभयो, आँखै जस्तो लाग्छ मलाई पनि।
आँख पात हो नि,
औषधि हो, औषधि हो, औषधि हो।
आँखको पत्ता हो नि यो।
उहाँले लास्टमा आँखै हो भन्नेतिर गयो। यहाँले चिनिराख्नुभयो भने मर्किएको ठाउँमा यसलाई चाहिँ तताएर लाउने हो, गर्ने हो भने यसले चाहिँ राम्रो काम गर्छ। ए एभोगाडो यहाँ पनि आइपुगेछ है, जताततै छ होइन। खेती यसले फल दिन थाल्यो?
फल्छ
फलेको छैन है, अब 3 वर्षमा फल्छ। अब जो सब फल दिन थाल्यो भने त आगोबाट फल्छ।
आगोबाट फल्छ यो
यी केटाकेटीहरू चाहिँ ह्याप्पी बर्थडे मनाउँदैछन् रे होइन। यो कसको बर्थडे हो? कसको बर्थडे मनाइरह हो यिनीहरूले? बसेर भाँडाकुटी खेलिरहेछन् है, भाँडाकुटी खेलिरहेछन्। ह्याप्पी बर्थडे त्यो लिएर कसले जित्दो रहेछ है त। अब हेरौँ तिनीहरूको। अरे न ओके, यो फुल राखेको छन् यिनीहरूले, के गरे हो थाहा भएन। के हो नियम चाहिँ के हो यसको?
रङ्गोली
यो के गर्ने, रङ्गोली बनाएको? ए अह कस्तो राम्रो छ त रङ्गोली, it's looking very good. अनि यहाँ पानी पनि रहेछ त हजुर। अनि तपाईँको नाम चाहिँ बिर्स्यो मैले।
रेशमी।
रश्मि हो? रियास्मी, रियास्मी the name. अनि हजुरको नाम के अरे? आर्यन। केटा हो कि केटी हो मान्छे?
केटा।
आर्या, आर्यन, आर्यन, आर्यन। अनि उहाँको नाम? प्रिन्सिका। ए अघि तपाईँले बोल्नु भएको थियो। बनाएको के हो भनेको के मैले नबुझेको कुरा त्यो। रङ्गोली मेकिङ। रङ्गोली आफै बनाएर रङ्गोली बनाइरहेको छ है। ल ल, टेक केयर, बाई।
म बनाउँछु रङ।
खै नमस्ते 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 नमस्ते।
नमस्ते।
ल बाई आर्यन।
Bye bye.
अनि यो बनाएको किन हो छोरी? यो खेल्न अब कसले कसैले जित्ने हो कि त्यत्तिकै हो?
खेल्न। जित्न।
ए कसले जित्ने हो?
मैले बनाएँ अनि आजले भन्छ कसैको राम्रो भनेर।
ए कसको राम्रो? ए उसले भन्छ कसको राम्रो भने तिमी जज हो? ए कसको राम्रो भने उसले भन्दो रहेछ। ल मलाई लाग्छ ए पनि राम्रो छ अनि यो पनि राम्रो हुनेवाला छ। ल टेक केयर, ल बाई।
Bye bye.
यो चाहिँ धतुरोको बिरुवा, शिवजीले खाने, शिवजीले चढ्ने होइन, खाने हुन्थ्यो, चढाउने चाहिँ मैले खानुहुन्थ्यो हुँदैन थियो त्यो कुरा जानकारी भएन, तर यो चाहिँ शिवजीलाई मनपर्ने, शिवजीलाई चढाइने चिज धतुरो। हजुर।
कतिलाई सबिन मम्मी
ए के भन्नुभयो यहाँले?
बाढी जान लाग्यो भन्यो।
ए बाहिर जान्न भने दनुवार भाषामा भन्नुभयो।
हजुर,
हजुरले के कसरी सोध्नु भएको थियो फेरि भन्नुहोस् त।
कहाँ जान लाग्यो बुहारी भनेको मैले।
ए अच्छा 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 अच्छा, धन्यवाद, thank you so much हजुर। ल दनुवार भाषाभन्दा नेपालीभन्दा अलिक फरकै छ होइन त बोल्दाखेरि।
हजुर,
हामीले तपाईँको केटाकेटीहरूलाई सिकाउनु भएको छ कि छैन?
यो सिकाउनु आफैले
पहिला बोल्दैन, पछि आफै सिक्छन्। ए
दुई थरी भाषा त सिक्छ।
दुई थरी नै सिक्छ, दनुवार पनि सिक्छ, नेपाली पनि सिक्छ।
नेपाली हामीले दनुवार भाषा भन्दा नि अब हामी भन्दाखेरि पनि बुझ्छ तिनीहरू, बोल्छ।
ए बुझ्छ, बोल्नु चाहिँ अलिक कम बोल्छ सुरुमा।
हजुर, बोल्दैन, बोल्नु त बोल्दै बोल्दैन, भाषा त सिक्छ।
ए बोल्दैन है। भाषा सिक्छ भन्दा बिस्तारै अब गाउँमा चाहिँ रहने भयो, बिस्तारै बिस्तारै अब भनौँ नेपालीकरण हुँदै जाने भयो यो कुराहरू होइन।
हजुर, त्यो त आफ्नो भाषा त अब आफैले उ त गर्नुपर्छ।
उत्थान गर्नु पर्यो होइन, जगेर्ना गर्नु पर्यो होइन।
हजुर हजुर,
ल समय दिनुभयो, धन्यवाद। यहाँको शुभ नाम हजुर?
मेरो सन्तोषी दनुवार हो।
सन्तोषीजी। हस्, खुसी लाग्यो, धन्यवाद, thank you हजुर। हस्, के काम गर्दै हजुर? व्यस्तै हुनुहुन्छ है गाउँको काम?
हाम्रो त उता उहाँ खाँद निकाल्ने।
यहाँ चाहिँ है फुलहरू छन्। वास्तवमा यो हुन त बोडी एक किसिमको तरकारी, तर फुल चाहिँ निकै राम्रो मिठास दिने फुल छ, सिमी। यो चाहिँ गाउँको ढोका। यो ल हेर है, ल खतरा रहेछ यहाँ चाहिँ, चट्ट स्लाइड गरेर सक्यो। अब यसलाई चाहिँ क्रस गरेर कोही चाहिँ यहाँ जाँदैन, किन भन्दाखेरि त्यो जानु हुँदैन भन्ने त्यो चाहिँ अन्याय हो, जानु हुँदैन, सक्यो। ढोका खतरा ढोका छ। यहाँले श्रद्धाले चिया खानुहोस्, खाजा खानुहोस् भन्नुभएको छ। भर्खर 3 मिनट भयो हामी परिचय भएको होइन। कस्तो आत्मीयता हो हाम्रो गाउँमा।
आउनु न, आउनु न, आउनु।
चिया खाउने कि खाजा खुवाउने हजुरले?
नानी के नातिनी अरे?
हजुर, खाजा खानु
चिया चिया चिया
खाजा खाने है। खाजाभन्दा अलि तल, अब खाजा त भर्खरै केही खायौँ हामीले होइन।
चिया खाउँ फेरि।
चिया खाउँ बरु थोरै, चिनी नराखेको, दुध नभएको, चिनी कम भएको त्यस्तो खालको है। ल हजुर घरतिर जाउँ ल। दाउरा यसरी राख्ने कारण चाहिँ के रहेछ भन्ने मैले पत्ता लगाएको त यो छिटो सुक्दो रहेछ। यसरी यो गऱ्यो भने है छिटो सुक्ने है। उहाँले चाहिँ यो दाउरा यसरी राख्दाखेरि छिटो सुक्छ भन्ने मान्यता अब होला पनि पक्कै पनि। अब किन भन्दाखेरि माथि चारैतिरबाट सबै भागमा चाहिँ घाम लाग्ने भयो। के हो हजुर त्यो?
मसँग छ।
लेमन ग्रास हो।
Lemon grass. ए भनेपछि यसको अब चिया बनाउनु लाग्नु भयो हो?
हजुर,
हामीलाई खुवाउने चिया भनेको यही घाँसको हो।
यो ठिकै हो। यसलाई पनि त्यस्तै खाने हो, सेम यसरी नै खाने हो।
ल ल ल एकछिन पर्ख्यौँ है त। ल
चिनी मात्रै नहाल्ने, यो जसरी खानुहुन्छ यो पनि त्यसरी खाने।
त्यो अब उहाँले चाहिँ चिया बनाउने भर्खरै टिपेर ल्याए नानीले है, तिमीले टिपेर ल्यायो नि त, राइट। रिसाउनु भएन भनेको, you very very upset.
लेमन ग्रास
दिएको दिनै त्यो लुगा सिउनेको आमा खस्यो अनि 45 बिना लुगा सिउनु हुँदैन रे।
ए अच्छा अच्छा, धेरै पछि सिलाएर ल्याउनु भयो है। ल अझै सिलाएको छैन?
सिलाएको छैन बाबु, छैन।
ए दसैँमा सिलाउनु पर्छ नयाँ लुगा त अनि।
दसैँमा ल्याएको
ए अच्छा, उसको चाहिँ कोही बित्यो अनि सिलाएन।
सिलाएन।
ए बित्दाखेरि चाहिँ सिलाउनु चाहिँ नगर्ने रहेछ होइन त, 45 दिनसम्म।
त्यो 45 दिनसम्म सिलाउनु हुँदैन।
कहाँ घरको राम्रो?
यहाँबाट बन्द गरे पनि। हजुर।
अब कति धेरै राख्नुभयो चिनी? बा चिनी र चिया त्यत्रो किन चाहिएन नि, थोरै हजुर।
अलिक कम कम गरौँ न।
हस्, यहाँ चाहिँ अब हामीलाई चियाले सत्कार हुँदैछ हजुर, धन्यवाद। ल